अहिले धरान उपमहानगरपालिकामा कोशीको पानी ल्याउने भन्ने कुरा त पहिला माननीय हर्क साम्पाङज्यूले नै चाहिँ नि तपाईँको सुरुवात गर्नुभएको थियो हो कि?
कस्तो राम्रो कुरा ल्याउनु राम्रो। तपाईँ
सन्तानलाई चाहिँ उहाँले चाहिँ नि बचाउने काम, दह्रो बनाउने काम चाहिँ यति बेला उहाँले गरिरहनु
सुदूरपश्चिम दूर नै झक्कै झक्कै माया तमलाई भनेर चाहिँ हर्कबादले गरेको छ है।
हो।
यहाँनिर अन ग्राउन्डमा व्यवहारमा हामीले गर्छौँ।
व्यवहारमा उहाँले चाहिँ
गाग्रीको काठमाडौँ जाँदा गाग्रीहरू प्रोभाइड गर्ने मै हो।
हो हो
विराटनगरसम्म गाग्री खाली गाग्री लिएर सुरक्षा चेकिङ गरेर मैले अध्यक्षलाई बिदा गर्ने मै प्रसाद यहाँ छु होइन।
हजुर हो
अध्यक्ष अब भानुचोकमा खाली गाग्रीको आन्दोलन गर्नुभयो खानेपानी धरानको लागि र भोलिपल्ट काठमाडौँ जानुभएको खाली गाग्री बोकेर भन्दामा त्यस्तो हुँदैन।
हो हजुर हजुर।
त्यसो नगर्नु साथीहरू, त्यो भित्र चाहिँ कहाँ अर्को छ बाहिर अर्को बोलेरै उ गर्छ क्या।
ल दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ र धेरै दिन पछाडि आइपुग्यौँ साथीहरू। ओहो, ल हेर्नुहोस् त प्रसाद सर,
हजुर हजुर नमस्कार सर।
ल हेर्नुहोस् त, जति जति पुरानो हुँदै गयो त्यति त्यति संरचनाले चाहिँ नि हाँसिराखेको, मुस्कान दिइराखेको, साइनिङ दिइराखेको है।
रूपले अझै हाँसिरहेको होइन।
ल हेर्नु त सर,
अब आज 30 गते भइहाल्यो, भोलि 31, दुई दिन
भोलि 31, पर्सिदेखि
2 दिनपछि यसको चाहिँ अब सक्यो, पानी खाने टाइम सक्यो, पानी पिउने टाइमिङ सक्यो।
सक्यो, टाइम सकिन्छ। ल ल, बिहान एकचोटि क्युरिङ भयो होला सर, होइन?
बिहान दुईपल्ट, दिउँसो पनि गर्छु नि म, दिउँसो बिहान र बिहानै होइन, अनि 10-11 बजे, अनि त्यसपछि दिउँसो अब 3-4 बजे, 3 बजीतिर गऱ्यो होइन, त्यहाँदेखि फेरि अनि बेलुका 6 बजे।
दुई पटक भयो है। ए अहिले फेरि एकचोटि। हजुर हजुर हजुर।
त्यो चाहिँ फेरि रामदाईले गर्छ।
ए ओहो,
अहिले चाहिँ मेरो दिनमा दुई टाइम मेरो पालो, बिहान बेलुका टाइम
हजुर हजुर। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा छौँ र यति बेला उहाँ क्युरिङ गर्न आउनुभएको छ।
के अरे बिहान चाहिँ बिहान बेलुका रामदाईको, अनि दिनमा र अलिक फेरि 10-11 बजी मेरो पालै पालो छ।
ओहो,
ड्युटी छुट्यायो भने सजिलो हुन्छ नि त।
तपाईँको यो पानी हालिसकेपछि झन् टलक्कै पो टल्किन्छ त
अझै साइन गर्नुहोस् त।
है सर?
अब 1 गते चाहिँ यसलाई हल्का यो लट्ठा टावरमा चढाउनुभन्दा पहिला सानो कन्या, सानो नानी कन्याले चाहिँ धुपबाती फुल चढाएर चढाउने भनेर डमरसँग सल्लाह भएको छ कि धुपबाती र अनि फुल चढाएर चाहिँ जो लट्ठाहरू चाहिँ चढाउनु भन्नुभएको छ डमर सरले।
हजुर हजुर हजुर। ए कसरी सर? यो पहिला लट्ठा हजुर
मैले सोचिरहेको थिएँ, सल्लाह गऱ्यौँ, किनभने हामी देवी देवता प्राकृतिक पनि मान्नु पऱ्यो नि त होइन।
हजुर,
त्यो भएर 1 गते चाहिँ सानो यहाँको नानीहरूसँग जो कन्या नानीहरूसँग चाहिँ पूजाआजा गरेर चाहिँ लट्ठा चढाउने भनेर प्लानिङ छ।
कन्या नानीहरू। आहा, अब त लगभग लगभग यसो हेर्दाखेरि डेट पनि हेर्दा पनि यो सेट त लगभग भयो भन्दा पनि झन्डै झन्डै फरक पर्दैन सर है?
यसको भोलि अब 2 दिनपछि यसको सेट क्युरिङ टाइम फिनिस हुन्छ।
हजुर
3 हप्ताको हामीले राखेको थियौँ होइन।
हजुर
अब भोलि पर्सि 1 गते पुरा हुन्छ, त्यसपछि बस काम सुरु।
हजुर। हामीलाई त यो सेट हुनको लागि समयले निकै नै हाम्रो खाइदियो है।
धेरै समय पर्खिनु पऱ्यो, तर यो टाइम हुँदाखेरि हामी थुप्रै थुप्रै काम साइटको काम थुप्रै थियो नि त।
अन्य काम गऱ्यौँ।
अब यहाँ लाग्ने संसाधनहरू ओसारियो, जुटाइयो होइन, चौताराको सामान ल्याइयो, बालुवा चालिँदैछ होइन, बाटोहरू बनाइयो होइन।
हजुर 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 हजुर। बाटो खनियो।
यो बिचको ग्यापमा त थुप्रै कामहरू गऱ्यो नि, कहिले पनि स्टप भइएन होइन।
ओहो, हजुर हजुर
अझै पनि छ काम, पारी ढुङ्गाहरू पुरै ओसारेछ, अझै छ कामहरू होइन।
हजुर। अस्ति इन्जिनियर साहब नहुँदाखेरि तपाईँले ठ्याक्कै आफ्नै कन्सेप्ट कमन सेन्स लाएर खन्नु भएको थियो नि।
त्यस
इन्जिनियर साहबलाई आएर मैले यो ठिक छ कि छैन, बाटो सही ठाउँमा छ कि छैन भनेको ठिक छ भन्नुभयो क्या उहाँले।
सोध्नुभयो ए उहाँले भन्नुभयो प्रसाद सर सही हो, एकदमै सही डाइरेक्सन खन्नुभएछ भन्नुभएको थियो कि, भन्नुभएको छ।
अँ अँ
र अझै पनि यो लट्ठा यहाँ हामीले चाहिँ गाह्रो यहाँ चाहिँ उठाइसक्यो, फाउन्डेसन उठाए पनि अलिक दाहिने बायाँ अझै बढाउनु पर्छ होला, अलिक चिल्लाउनु पऱ्यो, त्यो डाँडा पनि चिल्लाउनु पर्ने छ।
हजुर हजुर
पर हेर्दा पनि अलिक काम गरेको जस्तो देखियोस् होइन, सुन्दर राम्रो देखोस् न, काम गरेँ गरेँ जस्तो नहोस् होइन।
हजुर हजुर। ओहो, नहोस्।
भर मजबुत बलियोको साथसाथमा होइन, अलिक ब्युटिफिकेसन सुन्दर पनि हुनु पऱ्यो।
अँ हजुर, हुनु पऱ्यो, हुनु।
त्यसैले पर हेर, म चाहिँ खालि परबाट हेर्छु क्या, काम गरेपछि दाहिने बायाँ घुमेर हेरेपछि कस्तो के हुन्छ भने।
अँ हो। आज लेबलिङ गर्ने काम पनि लगभग फाइनल भयो सर है।
लेबलिङ बिहान धेरै टाइम लाग्यो, 1 घन्टा जस्तो लाग्यो।
धेरै टाइम लाग्यो है सर।
म वारिपारि गर्दै
तपाईँ यहाँ आउनुपर्ने अवस्था पनि आयो।
टावरमाथि चढी चढी अहिले फेरि त्यसको क्यालकुलेसन गरेर फेरि डम्बर सर अहिले हिसाब गर्नु, त्यसको त निकाल्नुपर्छ नि त, माइनस प्लस निकाल्नु पर्दैछ नि त।
हजुर हजुर। हजुर हजुर।
त्यति पुल लगाउनु त्यति कहाँ सजिलो छ र होइन।
सजिलो छैन।
अब यो फेरि एउटा ठुलो धर्मको काम अरे क्या।
हजुर।
बुढापाका पुर्खा भनेअनुसार चाहिँ जस्तै यो सानो खोल, सानो एउटा कुलो हुन्छ नि, कुलोमा यसो त्यो डन्डा तेर्साइदिएर चाहिँ एउटा कमिलाहरू त्यहाँ तऱ्यो भने पनि ठुलो धर्म अरे क्या।
अँ
साँगु मान्छेले धर्म कर्म कमलाई साँगु बनाउँछ नि त, रुखहरूको त्यो बोलो बनाएर तेर्स्याएर चाहिँ त्यहाँनिर भेडा बाख्राहरू चराउनु, वारिपारि मान्छे यसो टेकेर चढ्यो भने साँगु बनाउनु ठुलो धर्म अरे क्या।
ओहो ओहो। हजुर। अँ
त्यो भएर पहिला पहिला भन्थ्यो नि माझी दाईहरू तारिदियो ढुङ्गैमा भन्ने गीत थियो नि होइन। माझीहरू हुन्छ, उनीहरू चाहिँ ठुलो धर्म कमाउँछ अरे क्या, नदी पारी तार्छ नि त डुङ्गामा होइन। हुन त माझी पहिला त नाउहरू माझी दाईले तार्थ्यो होइन। अनि स्वर्ग जानु र धर्म र पुण्य कमाउनलाई माझीसँग मित लाउनुपर्छ भन्थ्यो नि होइन बुढा। त्यस्तै नै यसरी पुलहरू लाउनु भन्ने कुरा चाहिँ ठुलो, त्योभन्दा धर्म केही होइन अरे क्या। त्यसो भन्छ अब हिन्दू परम्परा अनुसार होइन, सबैले मान्छेले भनौँ न के धर्म कुरा मान्छेले भन्छ पुल साँगु थाप्नु जस्तो ठुलो धर्म काम केही होइन भन्नु भन्छ क्या।
सबै मानवले। अवश्य अवश्य।
त्यो भएर म पानीमै हालिदिएको
हस् दर्शकबिन, यति बेला भर्खरै मात्रै प्रशासनले अत्यन्तै महत्त्वपूर्ण के कुरा गर्नुभएको छ भने बाटो, पुल, कुलो, कुलेसो हुन्छ नि, चौतारा, पाटी पौवाहरू चाहिँ नि यो चाहिँ एउटा पुण्यको काम हो, यो धर्मको काम हो। दर्शकबिन, यति बेला म यो स्मरण गर्न चाहन्छु कि जति पनि यो पुल निर्माणको लागि चाहिँ नि सम्पूर्ण दाता महानुभावहरूले सही ठाउँमा तपाईँहरूले आफ्नो घाँस काटेर पैसा सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। किनभने पुल जस्तो कुरामा त्यो पनि आज प्रत्यक्ष रूपमा आएर यहाँ हेर्दै गर्दाखेरि साँच्चै नै दयनीय अवस्था छ यो ठाउँ। किनभने यो ठाउँमा पुल लगाउनै पर्ने अवस्था छ, यहाँका जनताहरूले धेरै दुःख पाइराखेका छन्। त्यसो भएको हुनाले गर्दा तपाईँहरूले लगानी गर्नुभएको सहयोग छ, यो सहयोग चाहिँ सही ठाउँमा छ। धर्म पक्कै तपाईँहरूले कमाइराख्नु भएको छ भन्ने कुरामा कुनै दुई मत छैन साथीहरू। यति बेला जसले आर्थिक पनि सहयोग गर्नुभएको छ र श्रम पनि गरिराख्नु भएको छ, जसले आर्थिक सहयोग गर्न सकिरहनु भएको अवस्था छैन, सके पनि म श्रमदान गर्छु भनेर चाहिँ भनिराख्नु भएको छ, उहाँहरूले यति बेला यो पुल निर्माणको लागि चाहिँ नि पुण्य कमाइराख्नु भएको छ साथीहरू। दर्शकवृन्द, यति बेला प्रसाद सर अनवरत रूपमा चाहिँ नि उहाँ चाहिँ डे वानबाट चाहिँ यो पुल निर्माणको लागि चाहिँ नि सरिक भइराख्नु भएको छ, खटिराख्नु भएको छ। यति बेला उहाँले चाहिँ नि यो एउटा सन्तान जस्तै सन्तान हो, आफूले बनाएका जति पनि संरचनाहरू छन् ती संरचनाहरू चाहिँ नि माया अवश्य पनि लाग्छ होइन। यो सन्तानलाई चाहिँ उहाँले चाहिँ नि पानी हाल्ने काम, बचाउने काम, दह्रो बनाउने काम चाहिँ यति बेला उहाँले गरिरहनु भएको छ। ओहो, ल हेर्नुहोस् त साथीहरू, यस्तो सुन्दर यो संरचना पक्कै पनि सुदूरपश्चिमकै एउटा नमुनाको रूपमा चाहिँ नि यो दार्चुलाको पुल बनेको छ भन्ने कुरामा हामी ढुक्क छौँ। सुन्दर बनेको छ, सुन्दर मात्रै होइन, यो मजबुत पनि बनेको छ होइन। यो सुन्दरताको हिसाबले हेर्ने हो भने यो सुन्दर पनि बनेको छ साथीहरू। किनभने यो यहाँसम्म यति सुन्दर बनाउनुको लागि, यति मजबुत बनाउनुको लागि पूर्वदेखि सुदूरपश्चिमसम्मका चाहिँ नि आम जनताहरूको पसिना छ यहाँ। हजुर हजुर।
सुदूर अस्ति हिजो अस्ति अलिक ग्रुपमा भने कि आज भन्नु पर्यो, सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि, तर उहाँले त मुखले मात्रै भन्नुभएको रहेछ कि।
हो, बालेन्द्र शाहले भन्नुभएको थियो। हजुर, हो
अस्ति रोस्टमा पनि भन्नुभयो क्या, रोस्टमा चाहिँ झन् झिक्कै झिक्कै दिल्ली दूर नै झिक्कै झिक्कै माया तिमीलाई झन्नै भनेन, त्यस्तै त्यस्तै अर्थ हो नि त है।
हो हो हो। भनेपछि उहाँको चाहिँ व्यवहारमा मात्रै देखियो, के अरे बोलीमा मात्रै देखियो।
त्यो उहाँले रोस्टमा बोल्यो नि, पहिला चुनाव अभियानमा चाहिँ उहाँले सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई भनेको थियो।
ए हजुर,
तर अस्ति रोस्टममा त त्यो सिमाना नेपालले मिचेको भन्ने कुरा त त्यो त दिल्ली दूर नै झिक्कै झिक्कै माया तमलाई भने जस्तो भयो।
झन् झन् त्यो त्यही भयो।
म झन् कि त्यही भयो, म त सिरियस कुरा गरिरहेको छु है फेरि। अनि त्यहाँदेखि होइन सर, अनि सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर चाहिँ हर्कबातले गरिरहेको छ है यहाँनिर अन ग्राउन्डमा व्यवहारमा हामीले गर्छौँ सिधै।
व्यवहारमा उहाँले चाहिँ प्र्याक्टिकल्ली रूपमा चाहिँ भौतिक रूपमा उहाँले चाहिँ नि
यसलाई चाहिँ एकदमै तपाईँले पनि सबैलाई पुऱ्याइदिनु होला दिपेश सर होइन।
हजुर हजुर
सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तिमीलाई भनेर चाहिँ हर्कबातले हर्क साम्पाङज्यूले चाहिँ गरेको छ अन ग्राउन्ड व्यवहारमा होइन। दूर नै चुनाव भने त्यसै भन्दै भोट माग्यो, अब त्यो विरोधको कुरा यो त रियली ग्राउन्ड मैले कुनै कुरा बनाएको छुइनँ नि त होइन सर।
दूर नै खास। हजुर हजुर हजुर,
ऊ अस्ति भोट माग्यो हिँड्दा त त्यो भन्नुभएको छ नि, स्ट्याटस लेख्नु भएको थियो नि त त्यसरी बाले हाम्रो प्रधानमन्त्रीज्यूले झिक्कै सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई भनेको चाहिँ सुदूरपश्चिम तिमी धेरै टाढा छैनौ, तिमीलाई धेरै धेरै माया सम्झना छ, तिमीलाई पनि विकासको लागि हामी हेर्छौँ, तिम्रो दुःख बुझ्छौँ, तिम्रो आँसु पुछ्छौँ भन्नु खोजेको हो नि त त्यो त।
हो हो हो, हजुर, हो हो हो,
तर चुनावपछि त उहाँले रोस्टममा त सिधा दिनुभयो दिल्ली दूर नै होइन, झिक्कै झिक्कै माया तिमीलाईको भाषा बोल्नुभयो त हौ होइन।
दिनुभयो। हजुर। अहिले हेर्नुहोस् त, सुस्तामा हिजै मात्रै हामीले त्यो दृश्य देख्यौँ होइन, बडो कारुणिक दृश्य त्यो होइन।
हिजो अनि कहाँ त्यहाँ हेर्नु न, बसबाट एसएसबीहरू पुरै अब आफ्नो हात हतियारसँग त्यहाँ सीमा उमा आउँदाखेरि अब त्यहाँको गैर सैनिक भन्छ, स्थानीय गैर सैनिकलाई गैर सैनिकहरूलाई बिचरा आफ्नो भूमि छ भनेर त्यहाँनिर एक आपसमा होइन खेदाखेद,
सहित स्थानीयहरूले कस्तो आक्रोशमा उहाँहरूले चाहिँ नि रक्षा गर्नको लागि त्यहाँ त्यो एक किसिमको देखियो त्यो है।
एकदमै दुःखद एकदमै मार्मिक त्यो दृश्य छ होइन।
हो हो हो,
अध्यक्ष हाम्रो साम्पाङजीले पनि त्यहाँ त्यो फोटोलाई मेन्सन गर्नुभएको छ आफ्नो पेज मार्फत पनि, सामाजिक सञ्जाल मार्फत पनि।
सदनमा कुरा उठाउनु भएको छ। हजुर
रक्षा मन्त्री ज्यू आफै होला सायद होइन, रक्षा मन्त्री प्रधानमन्त्री पनि आफै हुनुहुन्छ, हिजो अस्ति मात्रै गृहमन्त्री पनि आफै हुनुहुन्थ्यो। अहिले त सुदनजी आउनु भएको छ, सुदनजीलाई अल the best भन्न चाहन्छु।
हजुर हजुर
तपाईँलाई म भेट्न आउँछु, यो डुम्लिङको पुलमा उद्घाटन गरेर तपाईँलाई म भेट्न आउँछु।
हजुर हजुर,
चुनावी अभियानभन्दा पहिला तपाईँ र मेरो दिनमा 9-10 वटा कुरा चाहिँ हुन्थ्यो सुदनजी होइन।
हुन्थ्यो।
तर अस्ति म यहाँ शिलान्यास गरेर जाँदाखेरि काठमाडौँ गएको थिएँ, त्यतिखेर भेटौँ भनेर चाहिँ मैले कल गरेको थिएँ सुदनजीलाई। दाइ म बाहिर छु अहिले भनेर भन्नु, बाहिरै हुनुहुन्थेछ, कता यो पश्चिमतिर आउनुभएको रहेछ।
हजुर,
तर यो पुलको उद्घाटनपछि गृहमन्त्रीज्यूलाई म भेट्न जान्छु सुदनजीलाई, मलाई दाइ दाइ भनेर हिजो अस्ति चुनाव अभियानभन्दा चुनाव आउनुभन्दा पहिला मसँग दिनमा 3-4 पल्ट कुरा हुन्थ्यो, एज अब एउटा सहकर्मी भन्दा पनि एउटा साथीको हिसाबले। अब सुरक्षा सम्बन्धी के कस्तो छ होइन, सल्लाह सुझाव उहाँसँग के कस्तो छ बुझ्न पनि म जान्छु आधिकारिक रूपमा।
हजुर। जस्तो सुस्तामा देखिएको त्यो दृश्य अत्यन्तै त्यो संवेदन।
त्योभन्दा ठुलो पीडा दुःख त के हेर्न सकिन्छ र, त्योभन्दा चाहिँ हेर्न सकिँदैन देशप्रतिको माटोप्रतिको त्योभन्दा ठुलो दुःख देख्न सकिँदैन। किनभने एउटा देशको सिमानामा सुरक्षाकर्मी नहुनु, हामी सुरक्षाकर्मी मेन भनेको नेपाल आर्मी, नेपाल आर्मी होइन, सशस्त्र प्रहरी बल, त्यसै गरी जनपद छ होइन, त्यसको त लेयर लेयर हुन्छ नि त।
हो, हजुर हजुर, लेयर लेयर हुन्छ,
सबसे पहिला अगाडि एज अ इन्टरनेसनल रुल अनुसार चाहिँ पहिला हाम्रो सशस्त्र पुलिस हुन्छ, त्यसपछि हाम्रो त्यो के भन्छ नेपाल आर्मी हुन्छ, लेयर भन्छ नि त।
सशस्त्र हुन्छ, लेयर लेयर।
त्यसपछि जनपद भन्ने कुरा त त्यहाँको इन्टरनल हाम्रो सेफ्टी सेक्युरिटीको लागि हो, कायदा कानुनप्रति हुन्छ। त्यो भएर चाहिँ खास त्यो दुईवटा लेयर चाहिँ हुनुहुन्छ, सशस्त्र प्रहरी र नेपाली सेना। त्यो अर्को प्रेजेन्ट देखिएन हौ।
जस्तो अघि तपाईँले भन्नुभयो नि दिल्ली दूर नहीं, त्यही कारणले नै आजको दिनमा त्यो घटना घटेको भन्न सकिन्छ नि सर, होइन?
अनि के त नि यार, अनि त्यही, अनि हेर्नु न त्यो भाषै त्यही हो नि त। अस्ति मैले भनिसकेँ त, फेरि पनि दोहोऱ्याउँदैछु, चुनावमा भोट माग्दा चाहिँ सुदूरपश्चिम तिमी धेरै टाढा छैनौ हामीभन्दा होइन, तिमी विकट छैनौ, तिमी दुःख छैन, तिमीलाई जस्तो समस्या छ त्यो हामी हेर्छौँ, धेरै धेरै माया हामीलाई सम्झेको छु। म त्यो ठाउँमा मलाई तपाईँलाई ठाउँमा पुऱ्याउनु भयो भने, मलाई सत्ता र शक्तिमा पुऱ्याउनु भने म तपाईँ सुदूरपश्चिमलाई विकास निकास तपाईँको दुःख पीडा सब हेर्छु भनेर त्यो दिएको होइन। हरफ गीतलाई चाहिँ उहाँले त्यो बनाउनु भएको होइन, उहाँले चाहिँ छड्के हान्नु भएको होइन, साहित्यिक तरिकाले दिएको होइन, हामी बुझ्दैन।
हो,
तर रोस्टमा उहाँ त प्रधानमन्त्री बनिसक्यो त्यस्तो हुन्छ त?
हजुर
नेपालले पनि इन्डियाको सिमाना जमिन मिचेछ भन्नुको मतलब त्यही त हो।
हजुर,
दिल्ली दूर नै झिक्कै झिक्कै माया तिमीलाई भनेकै त हो नि यार, किन नि यार?
ओहो ओहो,
म सिधा म प्रसाद राई, म अहिले डुम्लीबाट बोल्दैछु, यो मिडियामा तपाईँले सबै पुऱ्याइदिनु, सेयर गरिदिनु, सब यो कुरा पुऱ्याइदिनु माथि नै म भन्न चाहन्छु।
ओहो,
हाम्रो मेरो आवाज दिपेशजीको च्यानल मार्फत सिधै भन्छु म।
हजुर हजुर,
तर त्यसको अघि भनिसकेँ, सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तिमीलाई त हर्क साम्पाङ हर्क बादले श्रम संस्कृतिले गरेको छ क्या होइन सर? यी हेर्नु न, म ग्राउन्ड ओन ग्राउन्डमा म प्र्याक्टिकल उभिएर म भनिरहेको छु नि त।
ओहो। तर उहाँले देशप्रतिको एउटा आघात पुग्ने त्यस्तो शब्द उहाँले बोल्दै गर्दाखेरि होइन, अहिले उहाँलाई अझै पनि वाइ वाइ छ नि त होइन, उहाँलाई सम्मान छ त्यत्तिकै होइन।
हो, उहाँले वाइ वाइ
तर त्यही काम अझ हर्क साम्पाङले गर्नुभएको अथवा बोल्नुभएको भएदेखि यहाँ के हुन सक्थ्यो?
यतिखेर त देश युद्धमा गइसक्थ्यो। हर्क साम्पाङले बोलेको भए युद्ध थियो।
हेर्नुहोस् त, भोलि यो किन विभाजित किन छ यो?
विवाद किन भन्दा एउटै भन्छु, आजको युवाहरूले नि जब 40 वर्ष कटेपछि जो जो भन्दैछ नि त्यहाँनिर अझै पनि बालेन शाह जो सरकारले बोलेको कुरा सही हो, राष्ट्रघाती शब्दहरू पनि सही हो भनेर बोल्दैछ नि, 40 कटेपछि रमाउला भन्ने गीत छ नि, 40 कटेपछि देशप्रतिको माया र के हो भन्ने कुरा बुझ्ला, पछि त मान्छ त्यो साथीहरूले। अहिले त टिनेजरहरू कोही 20-25 वर्ष के हुन्छ, तपाईँहरूले चाहिँ अलिकति उहाँको लोकप्रियतालाई तपाईँहरूले चाहिँ हाई गरेर उसले के बोलेको भन्ने कुरा तपाईँहरूले त्यसलाई फिल्टर गर्न सक्दैन नि तपाईँहरूले।
ओहो हो,
तपाईँ 40 वर्ष, 35, 40, 50 वर्षपछि तपाईँ रुनु होला, वास्तवमा अझै तपाईँ 60 वर्ष पुग्नुहुन्छ अझै रुनुहुन्छ।
हजुर।
त्यतिखेर तपाईँले लेखेको कमेन्ट, तपाईँले वाइ गरेको शब्दहरू सुनेर तपाईँ यस्तो निधारमा के अरे हात राखेर तपाईँ रुनेछ, सिधै भन्दैछु म।
आजको दिनमा हर्क साम्पाङलाई सत्यवादी कुरा गर्दाखेरि उहाँलाई गाली आउँछ, तर उहाँले राष्ट्रकै हित विपरीत बोल्छ भने उसलाई ताली आउँछ।
त्यही त भनेको त्यो यसरी हित, राष्ट्रको हित विपरीत ताली बज्ने अनि हर्क साम्पाङले राष्ट्रको कुरा माटोको कुरा गर्दाखेरि गाली गर्ने, त्यही भन्छु नि।
यो खालको छ क्या अहिले।
अब 30, 40, 45, 50, 60 वर्ष पुगेपछि उहाँ टाउकोमा हात लगाएर बेसरी रुन्छ, पछुताउँछ। त्यो
पुरानो दलले पनि आज विरोध गरेको पाइएन क्या, त्यत्रो राष्ट्रघाती उहाँले बोल्दै गर्दाखेरि।
अब पुरानो दलहरू त जहिले तहिले अब उनीहरू त खोइ, अब मैले अध्यक्ष श्रमपिताले भन्नुहुन्छ नि त, उहाँले मरेको के अरे त्यो सिनोलाई चाहिँ जुम्राले छोड्छ भने जस्तो, जुम्राले त्यस्तै छोडिसकेको पार्टी जे बोले पनि त्यो अर्थ रहेन कि साँच्चै भन्यो भने।
अर्को कुरा चाहिँ अहिले धरान उपमहानगरपालिकामा कोशीको पानी ल्याउने भन्ने कुरा थियो, पहिला माननीय हर्क साम्पाङज्यूले नै चाहिँ तपाईँको सुरुवात गर्नुभएको थियो, यसलाई कसरी लिनुहुन्छ हजुर?
कस्तो राम्रो कुरा ल्याउनु राम्रो। एउटा कुरा गर्ने भने हनुमान पगरे बुझ्ने भेडु भने जस्तो हो। तपाईँले सिधै भन्छ, म बिहान यहाँनिर अलिअलि नेट आउँछ मेरो सिममा, त्यहाँ गाग्रीको काठमाडौँ जाँदा गाग्रीहरू प्रोभाइड गर्ने मै हो।
हो हो
विराटनगरसम्म गाग्री खाली गाग्री लिएर सुरक्षा चेकिङ गरेर मैले अध्यक्षज्यूलाई बिदा गर्ने मै प्रसाद यहाँ छु होइन।
हजुर हो
अध्यक्षज्यू अब भानुचोकमा खाली गाग्रीको आन्दोलन गर्नुभयो खानेपानी धरानको लागि र भोलिपल्ट काठमाडौँ जानुभएको खाली गाग्री बोकेर विराटनगरसम्म पुऱ्याउने मै हो।
हो हजुर हो
अनि त्यो खाली गाडी उहाँ सिंहदरबारमा आज यो एकदमै जेन्युन क्वेसन निकाल्नु, तपाईँलाई फेरि पनि सेल्युट गर्छु के अरे हाम्रो रोहित दिपेश सरलाई, मेरो आवाज मिडियालाई कसम से।
हजुर हजुर हो
अनि कस्तो राम्रो, अनि त्यहाँदेखि बिदा गरेर मैले पठाएको काठमाडौँमा गाग्री लिएर पछि छिर्नु दिएन, बाहिर पुलिसले पक्रेर उहाँको गाग्री खोसाएर राखिदियो प्रशासनले।
हो हो हजुर हजुर
त्यो गाग्री पनि पछि मैले कुरा गरेर चाहिँ फेरि मैले काठमाडौँ झिकाएर चाहिँ धरानमा रिसिभ गर्ने मै प्रसाद राई हो।
हो हो
त्यो खाली गाग्री हर्कबादको सिद्धान्त मार्फत त्यो खाली गाग्री र श्रमपिता हर्क साम्पाङज्यूले गर्दाखेरि कोशीको पानीको बजेट छुटेको हो क्या।
छुट
कावा मेयरज्यूलाई म दुम्लिङको खोलाबाट हार्दिक नमस्कार पनि व्यक्त गर्दै, कावा मेयर भएपछि अस्ति कहिले एक महिना डेढ महिना पहिला उहाँले चाहिँ बालेन्द्र शाहलाई चाहिँ एउटा पत्र काटेको मलाई थाहा छ। त्यो पत्र त हामीले त खानेपानीको त त्यो होइन, त्यति छिटो हुँदैन त।
त्यही पत्रकै आधारमा आएको हो त्यो खानेपानी।
त्यसको त पहिल्यै बजेटमा पहिल्यै त्यहाँनिर पहिला पत्रहरू मेन्सन भएको पनि छ। बजेट छुट्नेलाई पहिला पत्र त हामीले हर्क साम्पाङज्यू मेयर हुँदाखेरि नै त्यो त पत्रहरू त तपाईँको सबमिट भइसकेको त।
त्यसो त हर्क साम्पाङ पानी माग्नु पटक पटक जाँदा उहाँले विभिन्न आन्दोलनहरू गर्नुभएको छ, संसारलाई थाहा छ, विश्वलाई थाहा छ, धरानमा खानेपानीको अभाव छ, कोशीको पानी ल्याउनुपर्छ भन्ने कुरा त उहाँको एजेन्डा हो।
विश्वलाई थाहा छ नि त्यसो त हो। कावा मेयरजीले जो पनि अहिले मैले बालेन शाहसँग खानेपानी मागेर दिएको भन्नुहुँदैछ, त्यो म मात्र होइन सारा नेपालीलाई थाहा छ। तर उहाँको पनि कर्तव्य र उसको नैतिक अधिकार हो, आफ्नो मैले गरेँ भन्ने उहाँको त्यो अधिकार हो होइन। तर कसले कसरी
होइन, त्यसलाई हामीले त्यसलाई नछौँ होइन, तर कमसेकम हर्क साम्पाङ माननीयज्यूले विगतमा मेयर हुँदाखेरि त कोशीको पानी ल्याउनु पर्छ भने पटक पटक उहाँले आन्दोलन गरेको त हो नि।
बजेट यत्रो राष्ट्रिय बजेटहरू ल्याउने भनेको त जुन प्रदेशको जुन क्षेत्र हुन्छ नि, जुनै पनि क्षेत्रको चुनावबाट जित जनताबाट चुनेको माननीय सांसदहरू पनि ल्याउँछ त, त्यो थाहा नभएको कस्तो कुरा
र अर्को कुरा के छ भनेदेखि माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि उहाँले के भन्नुभएको छ, कुनै पनि ऋण होइन, राष्ट्रिय बजेट चाहिन्छ भनेर।
हो।
अहिले राष्ट्रिय बजेट आयो नि, हेर्नुहोस् त,
अस्ति 6 अर्ब आउँदाखेरि हाम्रो मेयर 6 अर्ब होइन, मेयर साहब हुँदाखेरि पुरा त्यसलाई चाहिँ नलिँदाखेरि उहीँ साथीहरू होइन ऋण लिएन, पानी खाने पानीको लागि बन्देज गर्यो धरानेलाई।
6 हो 6 अर्ब हो पानी लिएन। हर्क साम्पाङले लिएको राम्रो कि नलिएको नराम्रो, यहाँ हेर्नुहोस् त, यहाँ
त्यतिखेर चाहिँ ऋण के अरे एसियन एडिबीले के अरे होइन उसले के भन्छ 6 करोड हामीलाई उ आएको थियो नि ऋण, बाहिर बाहिर विदेशी ऋण।
हो ऋण हो हो
त्यतिखेर हर्क साम्पाङज्यूलाई अफिसमा मान्छे आएर घेर्नु जाँदाखेरि हाम्रो बिचरा अध्यक्षज्यू अफिस छोडेर कति चलिदिनु भयो होइन, उहाँहरूसँग भेटघाटै गर्नु भएन।
हो हो
बाँकी हाम्रो साथीहरू त्यो अहिले जो पनि हामीले पानी लिएको, हामीले चाहिँ बजेट झारेको भन्ने साथीहरू चाहिँ त्यो 6 अर्ब किन ऋण लिएन, धराना जनतालाई खानेपानी वञ्चित गर्यो भन्ने उफ्रिने साथीहरू जब राष्ट्रिय बजेटबाट हुनुपर्छ भनेर चाहिँ हामीले आन्दोलनदेखि लिएर गाग्री आन्दोलनदेखि लिएर के के अब भयभरको बलबुता लाएर चाहिँ अहिले हामीले चाहिँ चतराबाट कोशीबाट खानेपानी बजेट राष्ट्रिय बजेट पारेको हो नि त।
भयो हो हो राष्ट्रिय बजेट हो।
तर अहिले फेरि त्यसो नगर्ने, काम गर्ने हनुमान पगडी बुझ्ने भेडु भन्ने भनिसकेँ होइन।
हजुर हजुर
तर तपाईँलाई मैले भेडु भनेको होइन, म पनि एउटा मानवताको हिसाबले बोल्छु होइन। तर तपाईँहरूले ज्यादै त्यो उ नगर्नु त्यसरी, त्यो पनि भन्न चाहन्छु म त सबैलाई।
हजुर हजुर। अहिले सामाजिक सञ्जालमा निकै रोइलो छ यो,
सामाजिक रोइलो भएर के गर्नु, अहिले त त्यो जनता छैन, सबैको हातमा
तर जनतालाई थाहा छ।
अपडेट स्टार्टिङ ग्रास लेभलदेखि स्ट्रगल गर्दै day by day step by step त्यसो प्रोसेसहरू गरेको होइन। हर्क साम्पाङ श्रमपिता के अरे मेयर हुँदाखेरि, मेयर साहब हुँदाखेरि अनि त्यो कहाँ त्यो 2-4 दिन त्यो उमा गरेँ भन्दैमा त्यो ठाउँमा छु भन्दैमा त्यस्तो हुँदैन।
हजुर ओहो हो हजुर।
त्यसो नगर्नु साथीहरू, त्यो भित्र चाहिँ कहाँ अर्को छ बाहिर अर्को बोलेरै उ गर्छ क्या।
हर्क साम्पाङको पहलमा होइन, यो नगरकै पहलमा आएको हो भनेर चाहिँ कावा मेयरले भन्नुभएको त्यो न्युज आइराखेको थियो।
नगर पहलमा राष्ट्रिय योजना यस्तो आउँदैन नि, त्यस्तो हुँदैन। स्टार्टिङ ग्रासदेखि डकुमेन्टेसन गर्नेदेखि र त्यसको प्रोसेस हाम्रो मेयर हुँदाखेरि नै गर्नुभएको। र अर्को कुरा मानिने हुने बित्तिकै मागपत्र छ नि, हाम्रो कार्यवाहक मेयरज्यूले त्यो पत्रिनुभन्दा पहिल्यै त्यो सांसदको त्यो आफ्नो उको माग, आफ्नो क्षेत्रको माग लिएर चाहिँ पेस गर्छ राष्ट्रियमा, पेस त हौ।
हो, उहाँले दाखिल गर्नुभएको छ, माग लिएर पहिल्यै पेसिसकेको थियो।
कस्तो नगर्नु न त्यो साह्रो। म भन्छु साथीहरूलाई उहाँहरूलाई भन्छु त्यस्तो अलिकति राम्रो जसले गरेको छ
तर यो यसलाई कसरी बुझ्न सकिन्छ सर?
त्यसलाई एउटा राजनीतिक प्रतिशोध र राजनीति गर्ने हो होइन।
तपाईँले
धरानमा अब त्यो राजनीति चल्दैन।
मैले जस लिएको भन्ने त्यो त्यस्तो खालको हो कि?
जस लिनु त यस्तो हो, मान्छे भनेको त मैले भन्छु नि जीव जनावर गाई बस्तुहरू खाँदै बाटोमा दिशा गर्दै हिँड्छन्, तर मान्छे अलिकति बाँच्नुपर्छ, साथीको लागि, परिवारको लागि, समाज र देशको लागि बाँच्नुपर्छ है।
ओहो
अब यहाँनिर तपाईँले मेरो अब यो झोर यहाँनिर 300-400 मान्छे श्रम गरेर गइसक्यो। अहिले पनि यहाँनिर हेर पारी हेर्नुहोस् त काम गरिरहेको छन्।
ओहो, पारी काम गरिराख्नु भएको छ।
उहाँहरूलाई मैले उहाँहरूको क्वालिटी, उहाँहरूको फिजिकल फिटनेस अनुसारमा कामहरू टास्कहरू बाँडेको हुन्छु होइन।
हो हो
अघि त्यहाँनिर भाइहरू बालुवा चाल्ने उहाँहरू निकालेको छ, म उहाँलाई भाइहरू हो खास मेन गरी यस्तो बालुवा खानीमा कसरी गर्ने भनेर चाहिँ मैले सेरो दिएको दिँदैन।
हो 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 हो,
कोही मान्छेले राम्रो गरेर काम गरेछ भने उहाँहरूको प्रति त हामीले त प्रशंसा सद्भाव गर्नुपर्छ त होइन, त्यो छैन।
गर्नुपर्छ। गरेको कामलाई गरेकै काम हो भनेर भन्न सक्नु पर्यो।
तपाईँले गर्नुभयो होइन, धन्यवाद। मान्छे किन जन्मसँगै मृत्यु जन्मेको हुन्छ होइन, एक दिन मरेर जाने, किन नराम्रो हुनु, नराम्रो साह्रै हुनु हो यार।
हजुर, हो,
राम्रो कामलाई त प्रशंसा गर्नुहोस् तपाईँहरूले हो, त्यो भयो त। अब फेरि अब त्यो चतराबाट कोशी खाने पानी बजेट आएको छ नि, अब छुटेर त्यो काम सुरु हुन्छ नि, त्यसको निगरानी त्यसकोहरू फेरि हामी गर्छौँ फेरि। त्यस्तो छ नि फेरि। कति साथी भन्नु अब बजेट पऱ्यो, अब अलि यता त्यता होइन, सेटिङ फेटिङ दुनियाँ हुन्छ नि, अब हुन्छ नि, कसले ठेक्का हान्ने कसले के गर्ने होला, त्यो पनि तपाईँहरू पहिल्यै सजग रहनुहोस्।
हजुर हजुर, हो हो,
त्यो हुन पाउँदैन अब धरानमा, त्यो हुन पाउँदैन, सायद अब नेपालमा पनि हुन पाउँदैन।
खबरदारी हुन्छ,
खबरदेखि पक्का भित्र छिरेर के छ एक एक हिसाब किताब होइन, कति काम हुँदैछ कति आउटपुट हुँदैछ, त्यो त हामी सबै खोज्ने आउने खोज्छौँ नि, नेपालैभरि नि, के को धरानमा मात्रै।
खोज्छौँ। सामाजिक सञ्जालमा एउटा अर्को पनि निकै भाइरल हुन खोजेको हामीले देखियो होइन। सुम्निमा पारुहाङको 14-14 करोड चाहिँ नि हर्क साम्पाङले चाहिँ नि प्लटिङमा लगायो भन्ने खालको, पारुहाङको पैसा चाहिँ भन्ने खालको, हिजो अस्तिको कुरा।
सुम्निमा पारुहाङ फेरि हिजो अस्ति त्यसो भनेको विरोध गरेको बित्तिकै फेरि पनि अहिले 8-9 लाख हिजो नै आयो होला फेरि, हेर्नु न सहयोग फेरि आइहाल्यो। तर कोही मान्छेले सुम्निमा पारुहाङ भनेको एउटा किराँत सभ्यताको एउटा धार्मिक स्थल हो, कसैको धार्मिक स्थल धार्मिक इतिहासमाथि त्यसरी नगर्नु। यदि त्यस्तो छ भने पक्का तथ्य प्रमाणसँग आउने हो। तथ्य प्रमाण तपाईँ एकजना हाम्रो लावतीजी हुनुहुँदो रहेछ होइन, सायद मजदुर समेत त्यसरी कसैले तपाईँलाई अरायो होइन, तपाईँले कसरी परिचालित गरेर त्यसरी तपाईँलाई उक्सायो भने त्यस्तो नगर्नु प्लिज, त्यो तपाईँलाई नै हार्मफुल भयो।
तर बडो दुःख लाग्दो पनि हो यो है। धर्म मिल्दैन यो।
मिल्दैन, किन 2-4 दिन तपाईँ मिडियामा तपाईँ भाइरल हुनुभयो, त्यसले त त्यो लामो होइन नि त। भाइरल त्यस्तो हुनुहोस् कि राम्रो काम गरेर लङ टर्म लामो यात्रा गर्नुहोस् न। 2-4 दिन गएर एक दिन गएर त्यो चौकी के अरे इलाका खुनाइ खाने, अनि त्यसपछि 2-4 दिनमा त्यो तपाईँलाई कसैले, मलाई लाग्छ लावतीजी तपाईँलाई कसैले उक्सायो होइन, त्यो भएर तपाईँले बिना तथ्य प्रमाणविहीन बोल्नुभयो, त्यो भएर एउटा तपाईँ कसैको प्यारेन्ट्स हो, कसैको आफ्नो आफन्त हुनुहुन्छ होइन, नेपाली नागरिक हो, त्यसरी प्रशासनमा गएर एक दिन के एक सेकेन्ड पनि बस्नुको त्यो राम्रो होइन, तपाईँ त्यो राम्रो होइन।
जस्तो तपाईँको अब यो भगवान् सुम्निमा पारुहाङ त भगवान् हो नि त होइन, होइन हाम्रो चाहिँ नि, तर आस्थाको धरोहर हो, त्यस्तो चिजलाई त्यही समुदायलाई चाहिँ नि एक एक पैसा काटेर दिन्छ भने यो कुरालाई चाहिँ नि हुन्छ नि एक किसिमको ट्विस्ट गरिराखिएको छ होइन।
हो त, हो त, आस्थाको धरोहर हो त।
यो चाहिँ विभिन्न बहाना बनाएर चाहिँ के के भनिराखिएको छ होइन। यो त बडो अलिकति धार्मिक हिसाबमा पनि यो त राम्रो जायज देखिएन नि होइन र?
प्रत्येक धर्मनिरपेक्ष राष्ट्र नेपाल हो होइन। जनयुद्धपछि अब यो हाम्रो चाहिँ धर्मनिरपेक्ष राष्ट्र भइसकेको होइन। त्यो भएर चाहिँ अब किराँतहरूको ठुलो धार्मिक स्थल सुम्निमा पारुहाङ चिन्डे डाँडामा बन्दैछ। त्यो चाहिँ सम्पूर्ण देशविदेश किराँतीहरूको एउटा आस्थाको धरोहर त्यो हो। र हिन्दूहरूको पशुपतिनाथ काशी भने जस्तै, अब मुस्लिम दाजुभाइको मक्का मदिना भने जस्तै, र हाम्रो होइन क्रिस्चियनहरूको चाहिँ जेरुसलम भने जस्तै, अन्तखेरि हाम्रो मुस्लिमहरू दाजुभाइहरूको चाहिँ मक्का मदिना भने जस्तै किराँतीको पनि एउटा ठुलो एउटा धार्मिक स्थल बन्ने गरेको त्यो ठाउँ हो।
हो,
त्यो भएर चाहिँ कसैमाथिको धर्म भाषामाथि तपाईँले त्यसरी विरोध प्रतिरोध तपाईँले जालसाज नगर्नु, त्यसले चाहिँ तपाईँलाई हामीलाई पिराउँछ। अनि राम्रो कहाँ हुन्छ त्यो चाहिँ, पुस्तालाई राम्रो हुँदैन।
राम्रो हुँदैन, पुस्तालाई राम्रो हुँदैन।
त्यो भएर भन्छु जो पनि तपाईँहरू सिधा सादा हुनुहुन्छ, तपाईँलाई धन दौलत पैसा कसैको लोभ लालचमा तपाईँलाई चाहिँ प्रयोग गरेको हुन्छ, त्यो प्रयोगमा नआउनुहोस्। आफ्नो के भन्छ स्वाभिमानले जिउनु, जति जे हुन्छ आफ्नो स्वाभिमानले जिउँ होइन। जहाँसम्म लाग्छ त्यसरी प्रयोग नहुनुहोस्, किनभने पहिला पहिला प्रयोग भएर मान्छे मार्नु लाउँथे, सुपारी दिन्थ्यो अरे, के दिन्थ्यो अरे होइन।
हो हो हो
हिजोमा राजा महाराजा मारे, कसले मार्यो, मदन भण्डारी कसले मार्यो अहिले पत्ता अहिले त त्यस्तो हुँदैन नि त, किन यस्तो मिडियाहरू थिएन होइन, थुप्रो त्यस्तो जाँच सिस्टम त्यो के भन्छ नि, छानबिन सिस्टम अलिकति लुज थियो, अब त त्यो हुँदैन। तपाईँ हामीले अलिकति मिस्टेक गर्ने बित्तिकै त सत्य तथ्य बाहिर आउँछ।
हजुर।
त्यसरी तपाईँ कसैको बहावमा नआउनु पनि भन्न चाहन्छु म। जो शून्य पारवाङ चाहिँ 14-14 करोड होइन, हाम्रो अध्यक्षज्यू सनन्तिता र हाम्रो समीरजी र दत्त मामाहरूको नाम ल्याएर त्यसो गर्नुभएको छ, त्यसरी नगर्नु। एक दुई दिनको त्यो मिडियामा तपाईँ भाइरल हुनलाई होइन, कसैले तपाईँलाई अराएको छ, त्यो लामो तपाईँको यात्रा रहँदैन, त्यो भन्छु म त शून्य पारवाङको बारेमा त।
हजुर,
अब नेक्स्ट मिसन फेरि हाम्रो मिसन चाहिँ फेरि शून्य पारवाङ छ, त्यसको लङ टर्म जान्छ, त्यो छ सर।
यस पछाडि। हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँ पानी लाउँदै हुनुहुन्थ्यो, मैले एकैछिन अल्झाएँ साथीहरू। ल साथीहरू, पछिल्लो समय तपाईँहरूलाई थाहा छ कोशीको पानी ल्याउने, त्यो कोशीको पानीको लागि चाहिँ बजेट परिसकेको छ र अहिले त्यो कोशीको पानीको बजेटको लागि चाहिँ नि हर्क साम्पाङले होइन भन्ने खालका जस्तो पनि भाषीहरू पनि हामीले कहीँ कतै सुनिरहेका छौँ होइन। कसले ल्यायो कसले ल्याएन भन्ने भन्दा पनि होइन, यो एजेन्डा सबैभन्दा पहिला कसले सारेको थियो होइन, र उहाँले कतिसम्म पहल गर्नुभयो, विगतमा के के गर्नुभयो भन्ने कुरा पनि तथ्यगत हिसाबमा जाने हो भने त्यो जस्ताको तस्तै सामाजिक सञ्जालमा अझै पनि छँदै नै छ। तर यो भन्छौँ कि हामी फेरि धरान उपमहानगरपालिकाका अहिलेका मेयरले पनि पहल गर्नु भएन होला भन्ने चाहिँ छैन। सबैले हामीले चाहिँ पहल गरेर यति बेला त्यो खानेपानी पनि हामीले ल्याउन सफल भएको छौँ साथीहरू। त्यो भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ। अब मात्रै 2 दिन बाँकी छ है साथीहरू, 2-3 दिन बाँकी छ। त्यस पछाडि भने चाहिँ दार्चुलाको यो लट्ठा तन्काउने काम हुनेछ साथीहरू। तपाईँहरूलाई यहाँ भएका अपडेटहरू पल पलको ती गतिविधिहरू तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा म राख्ने नै छु तपाईँहरूको माझमा। अहिले भने चाहिँ प्रशासनले यो डेडमेनलाई चाहिँ नि क्युरिङ गर्ने काम गरिराख्नु भएको छ होइन। बिहान 2 पटक गरिसकिएको छ भनेदेखि अहिले पनि यति बेला उहाँले गरिराख्नु भएको छ साथीहरू। ल अब भने चाहिँ दर्शकवृन्द, छिटोभन्दा छिटो दार्चुलाको पुल निर्माण कार्य अब चाहिँ सम्पन्न हुँदैछ। अबको लगभग 10 देखि 15 दिनभित्रमा दार्चुलाको पुल निर्माण कार्य सम्पन्न भइसक्नेछ है त साथीहरू। ल सबैको जय होस्, जय दार्चुला। ल हेर्नुहोस् साथीहरू, यति बेला उत्तरपट्टिको जग हेर्दा हेर्दा यति सुन्दर देखियो। अब मात्रै 3 दिन बाँकी छ यो लट्ठा तन्काउन साथीहरू। हेर्नुहोस् है, यसरी गजबले चाहिँ नि क्युरिङ गर्ने काम गरिराख्नु भएको छ।
2 दिन मात्रै छ, अब 48 घन्टापछि यसको पानी खाने टाइम छ।
पानी खाने टाइम अब भने चाहिँ लगभग लगभग सकिँदैछ अब, किनभने यो सेट भइसक्यो, किनभने फुस्रो देखिसक्यो नि त अब त होइन। यसको कलरै अर्को निस्किन थालिसक्यो कि अब सेट भएपछि यसको कलरै अर्को आउने रहेछ है।